नमस्कार, म रुपक पाण्डे अथवा रुपक बाँसुरीको तर्फबाट सबैजनालाई नमस्कार।
बाराको सिमराको घटनालाई लिएर यतिखेर हर्क साम्पाङले अब यो चाहिँ बलात्कारीको झोला नै काट्नुपर्छ, फाल्नुपर्छ भन्ने खालको यो खालको चाहिँ कानुन ल्याउनुपर्छ भन्ने हिसाबले उहाँले स्ट्याटस लेख्नु भएको।
अब परिहाल्यो नि हजुर, पर्यो नि। हर्क साम्पाङले त तपाईँको केही दिन अगाडि हप्ता दिन नै भएको छैन तपाईँको सदनमा अपराधीलाई कोर्रै कोर्रा हानु न, अपराध गर्नेलाई, हत्या हिंसा गर्नेलाई, जघन्य अपराध गर्नेलाई हानु न कोर्रै कोर्रा, के को माया दया, ठोकौँ न अनि अपराध गर्दैन भन्नुभएको थियो। आखिर तपाईँको हप्ता दिन नबित्दैमा हप्ता दिन पनि भएको छैन होला। 3 वर्षको त्यो नाबालिका बिचरा बामे सर्दै गरेको बच्चामाथि बलात्कारपछि हत्याको घटना आयो।
दुधे बालक,
ल हेर्नुहोस्,
हजुर,
यदि तपाईँको हप्ता दिन अगाडि नै तपाईँको प्रधानमन्त्री सदनमा आएर सबैजना सांसदहरू मिलेर अपराधीलाई कोर्रो हान्ने नै हो, हान्नै पर्छ, अथवा अपराधीलाई यस्तो जघन्य अपराध गर्नेलाई मृत्युदण्ड हुन्छ है, यस्तो कानुन अब नेपालमा सुरुवात भयो भनेर भन्दिन भ्याइसक्यो भए त त्यो अपराधीहरूले तपाईँको आज गरिमा चौधरीलाई मार्थेन होला। म पनि मर्नुपर्छ भन्ने भइसकेपछि त अरूलाई मार्न त आँट आउँदैन हतपत्त। हर्क साम्पाङलाई तपाईँको बुझ्नै सकेनन् कि कसरी बुझ्नै सकेनन्। हामीले बुझ्यौँ, हामी श्रमदाताले, र हामी हर्क साम्पाङको विचारलाई फलो गर्दै गर्दै हर्क साम्पाङको साथ सपोर्टमा दिँदै अगाडि बढिरहेका छौँ। उहाँले त्यो झोला काट्नुपर्छ भने तपाईँको लिङ्ग काट्नुपर्छ भने अब हेर्नुहोस्, सिधा भाषामा त्यसको गोप्य अङ्ग च्वाट्टै पार्नुपर्छ भने त हो नि।
ए सिधा भाषामा भन्दाखेरि
तपाईँको 3 वर्ष त्यो बच्चामाथि के गिद्धे नजर लगाएको थियो त्यो पापीले, त्यो दुष्ट, त्यो दैत्य दानवले। तपाईँको एकछिनको मजा कमिलालाई खाजा भन्छ क्या, 1 मिनट अथवा 10 सेकेन्ड अथवा तपाईँको 20 सेकेन्ड अथवा तपाईँको 2-4 मिनट 5-10 मिनटको घाम छायाले अब त्यो अपराधी पनि तपाईँको यो अहिलेको कानुनअनुसार त 10-20 वर्ष तालपरे जन्मकैद गइहाल्यो, गयो, पायो के त त्यसले?
25 वर्ष हो जन्मकै त हो।
पाएन नि त केही पनि। अलिकति होस पुऱ्याउनु पर्ने थियो, पुऱ्याएन। अनि यस्तो घटना घटिसकेपछि रिस उठ्छ नि त हजुर, रिस उठ्छ नि त। समस्या समाधानको उपाय हुँदा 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 यो राज्यले शासन सत्ता चलाउनेले मतलब नगरिदिइसकेपछि तपाईँको हर्क साम्पाङ रिसा हुन्। उहाँले अपराधीलाई अब त्यही झोलै काट्नुपर्छ भनेर भन्यो भने त्यो त एकदम जायज हो, ठिक हो,
जायज हो यो मागको छ भनेपछि यो खालको कानुन बनाउनु पर्छ भन्ने उहाँको राय हो विशेष।
होइन त भने। जब तपाईँको यो कठोर सजाय बन्छ त्यसपछि तपाईँको मान्छेहरू डराउँछ। अब पुलिस छ, प्रहरी छ, हत्या हिंसा गर्न डराउँदै डराएनन्, किनकि तपाईँको जेलभित्र बस्ने हो, मासु भात खान पाइहाल्छ, हामी आनन्दले बाँच्न पाइहाल्छ, जे गरे पनि हुन्छ भन्नेमा मान्छेको ध्यान केन्द्रित भयो के। त्यही भएर धेरैले अपराध गर्न छोडेनन्।
होइन, कारागारको सजाय तपाईँको त्यति सहज पनि नहोला, कष्टकारै हुन्छ होइन।
हजुर,
कारागारभित्रको त अब त्यहाँ पीडा त अब भनौँ न त्यहाँ पनि सकस्त हुन्छ नि त।
सकस त हुन्छ, नर्क नै हो तपाईँको, नर्क नै हो, तैपनि छोडेनन् नि त भने। त्यो अपराधीहरूलाई जस्तो तपाईँको 3 वर्षको नाबालिकालाई तपाईँको बलात्कार गरेर ऊ जेलमा गयो, अब न्यायाधीशले फैसला गर्छन् यति वर्ष सजाय, अनि के त्यसलाई हामीले नेपाली जनताको करले मासु भात खुवाएर राखिरहने त भने त्यो अपराधीलाई किन
यति वर्षको सजाय होइन, बलात्कारी त यति बेला 16 वर्षको नाबालक भन्ने कुरा आएको छ यति बेला।
होइन? 16 पछि 2 थपेर तपाईँको 2सम्म नपुगुन्जेलसम्म तपाईँको सुधार केन्द्र यताउतितिर राखेर 18 पुऱ्याएर त्यसलाई सजाय दिन मिल्छ, त्यो कानुन छ होला सायद।
छैन, त्यो तपाईँको नाबालक भनेपछि सुधार केन्द्रमा बस्ने हो क्या, सुधार केन्द्रबाट नै पछि अब त्यो बढिसके पछाडि त्यही अनुसार नै सजाय हुन्छ।
जे भए पनि सजाय चाहिँ हुन्छ।
अनि सरकारको तर्फबाट तपाईँको त्यहाँ प्रशासनको चाहिँ केही फेरबदल गर्ने भन्दा बाहेक त्यहाँनिर केही पनि भएको छैन। सरकारसँग 5 बुँदे माग राखेर वार्ता गर्ने भन्दै गर्दाखेरि जुन किसिमको मृतक गरिमाका बुवा र आमाले मानेका छैनन्। गृहमन्त्री अथवा चाहिँ प्रधानमन्त्री जो भए पनि आएर हामीलाई सान्त्वना दिनुपर्छ भनेर उहाँको गम्भीर माग छ। प्रधानमन्त्री र गृहमन्त्री अटेर गरेर बसिराख्नु भएको छ, यो विषयमा केही बोल्नु भएको छैन, कसरी हेर्नुहुन्छ?
रूपक
अब मैले कसरी हेर्नु, के भन्ने, खै यिनीहरूलाई कति भन्यो भन्यो, मैले नभने होइन, उहिलेदेखि मैले मात्र होइन, तपाईँको सबै जनताले भनिराखेका छन्। अब
सुन्ने नसुन्ने भए पनि तपाईँको काम त अब भन्न त पर्यो नि त, के त्यतिकै छोड्ने? सरकारको दायित्व हुँदैन।
ऊ अब प्रधानमन्त्री ऊ यता न्याय चाहियो भनेर तपाईँको करोडौँ जनता रोडमा उत्रिराखेका छन् होइन। तपाईँको प्रधानमन्त्री ऊ मुस्ताङ घुम्न गइरहेछ, गृहमन्त्री बिच ऊ जोक हो है, म त गृहमन्त्री हो कि होइन, हो कि होइन, म त गृहमन्त्री हो कि होइन भन्दै हाँसेर बसिरहेको छ। जोक्स हो, मैले बोलेको कुराहरू जोक्स हो भन्दै हिँडिरहेको छ। अब के भन्ने, के भन्ने हजुर, दया माया करुणा नै छैन यो अहिलेको तपाईँको प्रधानमन्त्री भनौँ अथवा यो सत्ता पक्षका मान्छेहरूलाई, किनकि उनीहरू तपाईँको के
उहाँहरूको पनि उहाँहरूको पनि छोरी छ होइन, उहाँहरूको छोरीमा यस्तो खालको गतिविधि बितेको भए के हुन्थ्यो होला, के गर्थ्यो होला?
अनि
हिजोको दिनमा मेयरमा हुँदाखेरि बालेन शाहले आफ्नो श्रीमती प्रेग्नेन्सी हुँदै गर्दाखेरि त्यहाँ गाडी रोक्दाखेरि
सिंहदरबार चलाउँछु भने, सिंहदरबार चलाउँछु, सिंहदरबार चलाउँछु भने, सिंहदरबार चलाउँछु भन्थे।
त्यही बोल्नु भयो होइन?
अब आज यो त 3 वर्षको नाबालिका बच्चालाई बलात्कार पछि हत्या, तपाईँको आँखा, तपाईँको घाउ चोट, जिब्रो काटिएको छ अरे, चुरोटले पोलेको छ अरे, तपाईँको पत्तीले चिरे अरे, त्यस्तो हुँदाखेरि
अनि कति दर्दनाक हेर्नुहोस् त। समवेदना एउटा छैन हेर्नु,
बोल्ने ओर्ने यताउति कुरो छैन। लास्टमा तपाईँको उता मुस्ताङतिर त्यो
रिफ्रेस हुनको लागि होइन।
के को रिफरेन्स मात्र हो र तपाईँको त्यो त्यहाँ मुस्ताङमा त्यो के गुम्बा भन्ने छ, त्यो गुम्बाको त्यो पैसा राख्ने कुरा के के आइरहेको थियो पैसामा सिक्कामा,
हजुर हो हो। ज्ञानेन्द्र शाहीले त अब गुम्बामा उहाँ विशेष भेटघाटको लागि जानुभएको, भ्रमणको लागि जानुभएको भन्ने कुरा स्पष्ट पार्नु भएको छ।
ल अनि त्यो अनि युरेनियमको तपाईँको अप्पर मुस्ताङमा त युरेनियम छ अरे त, त्यो युरेनियम भने चाहिँ तपाईँको ठुलो खरबौँ खरबौँ पैसा आउने चिज के धातु के के भन्छ त्यसलाई, अब खनिज पदार्थ के भन्छ, बहुमूल्य।
युरेनियमको खानी बहुमूल्य अनमोल अनमोल।
त्यसको लागि तपाईँको रुस, अमेरिका, अस्ट्रेलिया, तपाईँको चाइना, भारत, ठुला ठुला शक्तिशाली राष्ट्रहरूले टार्गेट हानिरहेको छ त्यो युरेनियमलाई।
हजुर
त्यो युरेनियमले चाह्यो भने तपाईँको 2-4 लाख, 5 लाख, 10 लाख मान्छे पनि एकै सर्टमा ढालिदिन्छ अरे के। युरेनियम भएर बनेको आणविक शक्ति चाहिँ भनौँ न हतियार भएको देश चाहिँ ठुलो शक्तिशाली हुन्छ अरे के।
ए हजुर।
पहिला अमेरिकाले दुईचोटि
ए भनेपछि आणविक हतियार बनाउनको लागि विशेष युरेनियम प्रयोग हुन्छ भन्न खोज्नुभएको।
त्यो प्लस अरू विद्युतीय अथवा तपाईँको क्यान्सरको अथवा के के भन्ने कुरो मैले सुनेको छु, मैले बुझेअनुसार तपाईँको पहिला पहिला अमेरिकाले दुईचोटि तपाईँको विश्वयुद्ध हुँदा हो कि के हुँदाखेरि दुईचोटि जापानमा हान्दैन त आणविक
हजुर हजुर हो
परमाणु बम खसाल्दैन त, तपाईँ एकैचोटि 2-3 लाख मान्छे मार्दैन हो।
नि
त्यो चिज भएर त्यो हतियारमा प्रयोग गर्छन् भनौँ न। अनि हो त्यो चाहिँ शक्तिशाली हुन्छ अरे।
मिसाइलमा
अनि यो चिजमा गडबडी गडबडी छ क्या तपाईँको। चाइनालाई हान्ने टार्गेट पनि छ होइन, किनभने बाबुराम भट्टराईले बोले आयो नि त अबको युद्ध भने हिमाली क्षेत्रमा हुन्छ, शान्तिको भूमिका चाहिँ अब नेपालले गर्नुपर्छ भनेर बाबुरामले बोले त, जसले 17,000
भनेपछि हजुर हजुर अहो जनाको एउटै ज्यान बनायो।
नेपाली जनता सिद्धाको ट्याग छ बाबुरामलाई, उनले फेरि हिमाली क्षेत्रबाट द्वन्द्व हुन्छ भनेर पहिले भनिसकेको छ त, अब के बुझ्ने त।
हजुर हो।
अब बालेन गए
ए भनेपछि अब हिमाली क्षेत्रबाट द्वन्द्व हुँदैछ मुलुकमा।
हो, अस्ति तपाईँको ड्रोन उडायो, अनि तपाईँको यो अमेरिका दूतावासको हो कि को हो त्यहाँ गएका छन् भन्ने कुरो सुनेको छु मैले। एक दुईजना अरू मान्छेहरू पनि त्यहाँ गइसकेको छ।
ए हजुर हजुर हजुर। ए अमेरिकातिरबाट आएको मान्छेहरू केही पुगेका छन् भन्ने कुराहरू त्यहाँनिर।
त्यो यो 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 तपाईँको सिम्पल साधारण गरिब मजदुर गाउँघरमा दुई छाक खानको लागि धौ धौ परेर काम गरिराखेका नेपाली जनताले बुझ्दैनन्। हामीले पनि त्यति बुझेको छैनौँ, तैपनि बुझ्ने कोसिस गर्दै छौँ र नेपाली जनतालाई बुझाउँदैछौँ।
हजुर
बालेनको यो मुस्ताङ भ्रमण सोधै आना तपाईँको गलत छ अहिलेको अवस्थामा।
भनेपछि निजी भ्रमण होइन उसो भए।
यता 3 वर्षको बच्चाको लागि न्याय माग्दैछ नेपाली जनताले।
आज माइती घरमा हेर्नुहोस् त, माइती घरमा महिलाहरूको विशेष तपाईँको चाहिँ भव्य ठुलो आन्दोलन छेडिएको छ आज माइती घरमा हेर्नुहोस्।
प्रधानमन्त्री छ नि तपाईँको। अब सबैको बालबच्चा छ नि त, सबैको छोरी छ, धेरैको छोरी छ। आज त गरिमालाई त्यसरी मृत्यु भयो भने, मार्यो भने भोलि हाम्रो छोरीको सुरक्षा कसले दिने त?
हजुर, हो।
यस्ता अपराधीहरूलाई फाँसीको सजाय दिन पर्यो, नियम कानुन कडा बनाउनु पर्यो भन्ने तरिकाले कानुन मन्त्रीलाई म त के भन्ने, कानुन मन्त्रीलाई
कानुन मन्त्रीलाई के भन्न चाहनुहुन्छ रूपकजी? उहाँले त हिजो चुनावभन्दा अगाडि बलात्कार भनेको भोलि त्यहाँनिर घाउ चोटपटक लागेको छैन भने सामान्य यो थप्पड हाने जस्तो हो भन्ने खालको अभिव्यक्ति पनि दिएर विवादित बन्नुभएको थियो।
सिम्पल हो। तपाईँको यी कुरा विवादित बन्या हो, मैले सुने हो,
हेर्नु पनि भएको होला भिडियो।
तर तपाईँको त्यो घटनाको प्रकृति चाहिँ हेर्नुपर्छ क्या।
हजुर,
उमेर पनि हेर्न पर्यो, यताउति हेर्न पर्यो, सबै कुराहरू हेर्न पर्यो, सबै कुरा हेर्न पर्यो। उहाँले भनेअनुसार अब के तरिकाले भन्नुभयो, अब गलत थियो भने उहाँ नै कानुन मन्त्री भए आज, तर उहाँहरू चुपचाप छन्, गृहमन्त्री पनि चुपचाप।
हजुर। अरू सामान्य घटना हुँदाखेरि त तुरुन्त पुगिहाल्नुहुन्थ्यो, दौडिहाल्नुहुन्थ्यो उहाँ।
मैले तपाईँलाई पहिलेदेखि भनिराखेँ होला सायद, मैले नेपाली जनतालाई सबैलाई सुनाइराखेको छु त, गृहमन्त्रीलाई गृहमन्त्रीको काम कर्तव्य उद्देश्य केही पनि थाहा छैन, केही पनि थाहा छैन। म गृहमन्त्री हो कि होइन, मलाई त म नि गृहमन्त्री हो, गृहमन्त्री बने साथीभाइहरूसँग गफ गर्दा के म गृहमन्त्री हो र भने जस्तो कुरो गरिरहेको छ।
शङ्का छ आफूमाथि, बेहोसमा बोलिराख्नु भएको छ।
कुरो गरिरहेको त्यो होइन नि, शङ्का बेहोसमा बोले होइन। म यस्तो खुरापाती एउटा ठमेलको डिजे, म झारपात मान्छे, आज नेपालको गृहमन्त्री भएको छु। अनि त्यो साथीभाइहरूसँग देखिस् भाइ केटाकेटी हो, म गृहमन्त्री भएँ भन्ने तरिकाले उनको त्यो छुट्टो गफ भइरहेको हुन्छ। अन्त चाहिँ म गृहमन्त्री भन्ने भइरहेको हुन्छ, तर उहाँले त्यो भिडियोमा चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ अर्कै तरिकाले भनेको। मलाई त जसले जे काम अरायो म त्यही गरिराखेको छु भने के हो? डाक्टर सन्दुकले अराएको काम गरिराखेको हो? बारबार फाउन्डेसनको त्यो कता कताबाट पैसा आउँछ, त्यो पैसा खाएको अनुसार, त्यो पैसा दिएको अनुसार बोली काम गर्दै हिँडिरहेको हो। गृहमन्त्री भने गृह घर, नेपाल घर, नेपाल घरको मन्त्री, शान्ति सुरक्षाको कायम गर्नुपर्ने
कायम गर्नुपर्ने प्रत्येक जनताले, 3 करोड नेपाली जनताले शान्ति सुरक्षाको प्रतिभूति गर्न पाउनु पर्यो, सुरक्षित हुनु पर्यो।
हो। यति कुरा नबुझ्ने यता गुइठे गृहमन्त्री, त्यहाँ लाजै मर्दो। मलाई त कहिलेकाहीँ रुन पनि मन लाग्छ, हाँस उठ्छ पनि होइन, दिक्क पनि लाग्छ, तनाव पनि लाग्छ। यस्ता नालायकहरू गृहमन्त्री छन्, यस्ता यो केही पनि नबोल्ने, केही बोल्न नआउने यस्ता प्रधानमन्त्री छन्, दिक्कै लाग्छ कहिलेकाहीँ त।
अनि केही मिडियाहरूले त उहाँलाई एकदम
यस्ता राक्षस दुष्ट दानव दैत्यहरूको अनुहार र बोली पनि सुन्न मन नलाग्ने गरी यिनीहरू यो राक्षसहरूको तपाईँको यो संसारै त्यागेर जाउँ जस्तो लाग्छ कि मलाई त।
इतिहासकै सक्षम गृहमन्त्री भनेर केही मिडियाहरूले लेखिरहेछन् नि, के हो यो?
तिनीहरू त कि तपाईँको भ्युज गरेर पैसा खाएका हुन् कि स्वाट्टै तिनीहरूले त्यही उनीहरूबाटै पैसा खाएका छन्।
यो तपाईँको गम्भीर आरोप हो नि त। फेरि आरोप लाउनु भएको छ तपाईँले। अब
ए नत्र मान्छेले किन सपोर्ट गर्छ त्यसै?
अनि भ्युज गएर तपाईँको चाहिँ अब गर्न त्यो त उहाँको मेहनत पनि त होला नि त, यसरी बुझौँ न। उहाँले मेहनत गर्नुभयो, जनताले रुचाइदिए, हेरे।
नेपाल विरुद्ध लेखेर बोलेर तपाईँको भ्युज कमाएर पैसा खाएर तपाईँको त्यस्ता नै के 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 हुन्छ त तपाईँको त्यो मिडिया? त्यस्तो नि मिडिया हुन्छ त? यिनीहरू भने तपाईँको दलालको सपोर्टमा।
अब गरिमा चौधरीले के गर्दा न्याय पाइन्छ त नि? अब
न्याय त के पाउनु, मान्छे मरेर गइसक्यो, अब मान्छे फिर्ता आउँछ त आउँदै आउँदैन, न्याय त पाउँदैन हजुर।
उहाँको आमा र बुवालाई कसरी चित्त बुझाउने?
हो, आमा बुवाको चित्त बुझाउनुको लागि एक दिन नेपाल बन्द गर्नुपर्छ। गरिमाको शोकको लागि शोक शोक के शोक,
शोक बिदा।
सब नेपालीलाई दुखोस् न भने, सब नेपालीलाई दुख्न पर्यो के। मेरो देश नेपालको एकजना चेली, 3 वर्षे चेली, पहिलो घटना हो है यो। सबैलाई दुखेर मौन धारण गर्न पाउनु पर्यो कि सबैले, स्कुलदेखि लिएर सरकारी कार्यालयदेखि लिएर निजीदेखि लिएर सबै बन्द गर्न पर्यो।
त्यति सानो अबोध बच्चा होइन,
यो पहिलो घटना हो, त्यही भएर बन्द गर्न पर्यो। तपाईँको ती अभिभावकलाई अब त्यो त फिर्ता आउँदैन, गरिमा त फिर्ता आउँदैनन् बिचरा है, मारिसकेको दुष्ट दानवले 1 करोड पैसा दिन पर्यो, 1 करोड,
1 करोड पैसा दिनु पर्यो।
1 करोड पैसा।
ती बुवा आमालाई दिन पर्यो।
उहाँ बुवा आमाले त प्रष्ट रूपमा मलाई हामीलाई पैसा चाहिएको होइन, सम्पत्ति चाहिएको होइन भनेर भनिराख्नु भएको।
होइन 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 होइन, मैले पैसामा न्याय भन्न खोजेँ होइन, केही गरी पनि न्याय फिर्ता हुँदैन कि गरिमाको आत्मा गइसक्यो नि त, अब हामीमा छैन गरिमा। ती नानी, ती चेली, ती नाबालिका नानी हाम्रोमा छैन। अब हामी टाउकै फोरे पनि, सबैले टाउको फोरे पनि, जे जे गरे पनि, हामी अझ अरू मरे पनि तपाईँको न्याय उही फिर्ता हुनपर्नेमा हुने हुँदैन होइन। तर फरक चाहियो नि त तपाईँको। जहिले पनि तपाईँको मान्छे मऱ्यो, अस्ति तपाईँको आगो लागेर मऱ्यो, तपाईँको त्यो धर्मको नाममा मरे, शहीद बनाइदिन्छु, यति 10 लाख पैसा दिन्छु, तपाईँको तेरो घर परिवारको यसलाई रोजगारी दिन्छु, त्यतिमा तपाईँको हामीले चित्त बुझाउनु त अलि फरक चाहियो नि त।
त्यो पनि सम्झौता मात्रै गरेर आएको छ, कहाँ पूर्ति गरेर आएको छ त सरकारले?
अब फरक चाहियो नि त तपाईँको, फरक चाहियो नि त। तपाईँको 1 करोड पैसा दिनु पर्यो होइन। तपाईँको मैले भने एक दिन बिदा हुनु पर्यो, सबै नेपाली के अरे जनताले महसुस गर्न पर्यो कि हाम्रो देशको एउटा चेली 3 वर्षको नानी बितेको भनेर सम्झनामा राख्न पर्यो, शोक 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 त्यो दिन मनाउनु पर्यो। अनि अर्को कुरो तपाईँको के हो भने, मैले के भने ताल पऱ्यो तपाईँको यिनीहरूलाई नियम कानुन सचार, नीति नियम कानुन सचार सिधाउनु पऱ्यो क्या, च्वाट्टै फाँसीको सजाय ल्याउन पर्यो, सक्छ भने फाँसीको सजाय ल्याउन पर्यो।
अब हिजोको दिनमा अहिलेका रासपाका केही अभियन्ताहरूले हिजोको दिनमा यदि कानुनले भ्याएन भने हामीलाई जिम्मा लाउनु, हामी तल लगाउँछौँ यस्तो खालको अपराधीहरूलाई भन्दै गर्दा आज जानेर कानुन बनाउने ठाउँमा उहाँहरू चुपचाप बसिराख्नु भएको छ। यदि त्यो बलात्कारीलाई बलात्कार गर्दै गरेको अवस्थामा, हत्या गर्दै गरेको अवस्थामा तपाईँले भेट्नुभएको भए तपाईँले के गर्नुहुन्थ्यो?
हत्या गर्दै
गरेको अवस्थामा तपाईँले भेट्नुभएको भए?
गरिमालाई, ओहो त्यो त डेन्जरै भयो त। तपाईँले अलि खतरनाक नै मलाई गम्भीर अवस्थामा पुऱ्याउनु भयो त।
होइन, तपाईँको पनि एउटा छ नि, तपाईँ अब एउटा युवा नेता हुनुहुन्छ, देशको लागि केही गर्छु भनेर अगाडि बढिराख्नु भएको छ, भोलि तपाईँहरू पनि कानुन बनाउने ठाउँमा पुग्नु होला।
तपाईँको मैले त्यही देखिरहेको भए चाहिँ यताउति यताउति हेरिन्थ्यो, एउटा केहीले चाहिँ ड्वाङ्गै तिनीहरूका टाउको टाउकोमा बजाउँथे। को को थियो,
विशेष त एकजना नै हो यहाँनिर।
एकजना थियो भने तपाईँको यताउति तपाईँको केही थियो भने बजाउँथ्यो। अब हान्न चाहिँ अब हाम्रो मनले चाहिँ के हो भने कसैलाई पनि दुःख नदिउँ, हान्न हुन्न यताउति चाहिँ भन्छन् होइन। तैपनि तपाईँको यताउति हो भन्थे, तैपनि त्यो निर्दय अवस्था देख्यो भने यताउति घन देखायो भने त्यो घनले टाउकामा बजाउनु चाहिँ बचाइदिन्थेँ मैले, बजाउँथेँ बजाउँथेँ बजाउँथेँ।
तपाईँ त भन्ने बेलामा त फेरि किरै मार्नुहुन्न म, होइन, भुसुना पनि अथवा लामखुट्टे आयो भने फु गर्छु भन्दै हुनुहुन्थ्यो, गजनी जस्तै।
तर सकेसम्म अब के भन्ने, अब यो अलि तपाईँले सोधे प्रश्न अलिकता ऊ छ, गम्भीर छ।
गम्भीर छ।
अब मैले त्यसलाई बजाउँदा पनि फेरि म पनि हत्यारा, त्यो पनि हत्यारा हुन्थ्यो।
हजुर, हो हो,
सकेसम्म अब देखिहालेको भए तपाईँको त्यो मृत अवस्थामा नपुग्ने वातावरण क्रिएट गर्नको लागि अहम भूमिका खेल्थे।
बुद्धवादी सिद्धान्तमा जानुपर्छ एकदम एकदम।
त्यही
पक्कै पनि तपाईँले एकदमै बुद्धिमत्तापूर्वक चाहिँ अब जवाब दिनुभयो, डिप्लोमेटिक एन्सर दिनुभयो होइन। खैर, जो कोहीले पनि तपाईँको चाहिँ हत्यारा देखेको खण्डमा प्रतिकार गरेर बच्चालाई बचाउने कोसिस जसले पनि गरि नै हाल्छ होइन।
त्यो सबै गरिन पर्थ्यो नि, गर्नै पर्थ्यो।
तर तपाईँको एउटा बच्चा तपाईँको 3 दिन हराउँदाखेरि भनेको 72 घन्टा हराउँदाखेरि पुलिस प्रशासनलाई बेलैमा खबर गर्दाखेरि उहाँहरूले खोजेको भए, खाली घरमा खोजेको भए, खाली छाप्रोमा खोजेको भए सायद भेटिन्थ्यो कि बेलैमा।
यो त तपाईँको त्यही राजसभाकोले आरोप लगायो होला जस्तो लाग्छ मलाई। नालायक प्रहरी भन्दै दुईजना पठाएको थियो अरे, उनीहरू समयमा गइदिएको भए तपाईँको यो घटना घट्थेन।
हजुर हजुर,
यो सबै मनोगणन्ते कपोकल्पित काल्पनिक कुराहरू हुन्।
एकदम।
पुलिस गएको थियो त दुईजना भन्ने कुरा मैले सुने, 100-200जना गाउँलेले खोजे भन्ने कुरा थियो।
हजुर हजुर, अँ
पुलिस 50जना तपाईँको खोज्दै जाओस्, तपाईँको त्यति बेला मरिसकेको रहेछ भने के हो त? यो त खगेन्द्र सुनार जस्तैको कुरा भइहाल्यो नि। उसले आइजिपी दानबहादुर कार्कीलाई त्यो पदबाट हटाउनको लागि कति
गम्भीर आरोप लगाइरहेछन्।
गम्भीर आरोप लगाइरहेछ। यसले कहिले प्रधानमन्त्रीले मेरो देश नेपालले भारतको भूमि खाछ भन्ने विषयमा यो गलत हो भन्यो त?
यसलाई देशको मतलब छ, भूगोलको मतलब छ, नेपाली जनताको मतलब छ। यसले त हामी नेपाली जनताको तपाईँको के हो भने दलितको नाममा राजनीति गरेर घाँस खाइरहेछ, छाक टारिरहेछ, दुई छाक होइन होइन। अनि भन्न खोजेको मैले तपाईँको पुलिसको दोष दिन मिल्दैन।
हजुर।
तपाईँको फेरि अर्को कुरो के हो भने अहिले आधुनिकको जमाना छ, सिसिटिभी आछ, बैङ्कमा तपाईँको त्यो कागज सेभ गर्नको लागि सिसिटिभी राखिन्छ, रातिमा सेक्युरिटी गार्ड राखिन्छ।
हजुर।
अब किन आउँदैन? तपाईँको 77 जिल्लाको 77 ठाउँमा, गाउँमा होस् अथवा सहरमा होस्, को मान्छे कहाँबाट गयो, कसले के गर्दैछ, कसले अपहरण गर्दैछ, कुन बच्चा लाँदैछ, कहाँ अपराध गरिरहेछ भनेर हेर्नको लागि सिसिटिभी किन राखिँदैन?
हजुर।
प्रहरी नपुगेको ठाउँमा चोक चोकमा किन प्रहरी खटाइँदैन? यी कुराहरू चाहिँ सरकारले ख्याल गर्नु पर्दैन।
एकदमै
यी रासपाका यो घन्टेका सांसदहरूलाई दिमागमा गुदी छैन, यिनीहरूको दिमाग छैन। कहिले एमालेलाई दोष लगाइदिने, कहिले 35 वर्षमा नभए विकास भनेर दोष लगाइदिने, कहिले पुलिसलाई दोष लगाइदिने, कहिले आर्मीलाई दोष लगाइदिने, आफू चोकिने, आफू शासन सत्तामा बसिरहँ, आफै सत्ता र भत्ताको मोहमा रमाइरहँ भन्ने सोच हुन्।
रमाउने होइन।
यिनीहरूका कुरा नपत्याउँ। पुलिसलाई दोष म चाहिँ दिन्न। होला तपाईँको कमी कमजोरी हुन सक्ला, तर तपाईँको पुलिस जाँदा 100 जना जाँदा पनि तपाईँको त्यहाँ मरिसकेको रहेछ भने त के हो त?
हजुर।
त्यो जसले घटना घटायो त्यो ट्याक्क तपाईँको त्यो बच्चा कहाँबाट उठायो नि, चक्लेट दियो भन्ने कुरा सुन्ने छ होइन?
एकदम हो हो।
त्यो चक्लेट दिएको, त्यसले चक्लेट दिएपछि कसले लयो चक्लेट, कसले दिएको, कहाँबाट लयो, कुन ठाउँमा लयो, कुन घरमा लुकायो, कसले के के गर्यो होइन, त्यो आँखा कसले झिकायो, आँखाको नानी कसले घाउ लायो, कसले जिब्रो काट्यो, कसले तपाईँको त्यो के अरे बिलेटले चिर्यो, कसले चुरोटले पोल्यो, त्यो प्रमाण चाहियो क्या हामीलाई। त्यो छ त? छैन। त्यो कसैले दिन सक्छ? सक्दैन नि।
अब अनुसन्धानबाट पत्ता लाग्ला।
त्यही भएर तपाईँको म के भन्छु भने नेपालमा सुशासन, समृद्धि, विकास, शान्ति यताउति यो अपराधको अन्त्य गर्न यी कुराहरू चाहिन्छ, आवश्यक छ।
एकदम हो।
पुलिस पनि बिचरा भगवान् होइन के भनिन्छ भन्दा त नेपालको पुलिसलाई राजनीतिले छोएन, नेता मन्त्रीको अधीनमा परेन भने विश्वकै टप तरिकाले काम गर्छ भन्छन्।
हजुर हो भनिन्छ।
तर सबै कुरामा भगवान् होइन, उनीहरूले पनि बिचरा एउटा कुकुरको भरले कुकुरले के त्यो सबै सिसिटिभीको जस्तो अथवा देखाइदिन्छ त होला।
केही दबाब र प्रभावमा काम गर्नुपर्ने हुन्छ।
त्यो तपाईँको त्यो कपडा छुवा यताउति छुवा अपराधको त्यो कुरामा मेलमिलापमा यो हो कि यो हो कि भनेर अलिअलि सङ्केत त गर्ला कुकुरले, त्यो अनुसार मिल्यो भन्दै थिएँ मैले सुनेको। तर सिसिटिभीको जस्तो
होइन, कुकुर कतिपय चाहिँ हजुर कतिपय त विश्वासिलो पनि हुन्छ, ट्रेनिङ प्राप्त नै हुन्छ होइन।
मैले भने विश्वासीले हो, विश्वासीले तपाईँ फेरि कुरै बुझ्दैन, बुझ्नु न यार अलिकता। मैले भने त तपाईँको आँखा कसले झिक्यो कुकुरले भन्छ त,
त्यो त भन्दैन, त्यो त मसिनो
कसले चुरोट खाएर पोल्यो भन्छ त,
हिसाबले त सूचना त्यो त
पत्तीले कसले चिर्यो भन्छ त, कसले बलात्कार गर्न खोज्यो अथवा गर्यो, त्यो गर्यो कि गरेन, नगरी मारे नि हो कि के हो के हो। अब पुलिस को भनाइअनुसार त तपाईँको मार्यो पनि भन्छ बलात्कार गरेर है। 3 वर्षको त्यो नाबालिका तपाईँको बामे सर्दै गर्दा त्यो के भन्ने आमा, त्यो सोच्नै नसक्ने कुरा छ।
एकदम
तर मैले भन्न खोजेको चाहिँ तपाईँको अब यो आधुनिक जमानामा यो आउनु पऱ्यो कि रातिमा होस् उज्यालो झिलिमिली हुनु पऱ्यो, बत्ती छ नि त यही होइन, क्लियर छ। अहिले मैले यो बत्तीमा अन्तर्वार्ता दिइरहेको छु नि रातिमा, त्यस्तै हुनु पऱ्यो कि 77 जिल्लाको 77 ठाउँभरि नै को मान्छे कहाँ कहाँ गयो पुलिसले टक्क हेरिराख्नु पऱ्यो कि अफिसबाट। कसैले तपाईँको यो अपहरण भयो, यो मान्छे यसो गर्यो, यस्तो समस्यामा पऱ्यो भन्दा त्यो मान्छे कहाँबाट कहाँ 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 गयो, कहाँ गयो, कसले के गर्यो, कुन होटलमा लग्यो अथवा कुन गेस्ट हाउसमा गयो अथवा तपाईँको कुन घरमा राख्यो, कुन जङ्गलमा लग्यो, त्यो सबै देखिन पाउने सिस्टम बनाउनु चाहिँ तपाईँको गृहमन्त्रीको हात, प्रधानमन्त्रीको हात, यो सरकारको हात हुन पऱ्यो के। यिनीहरूले जबसम्म यस्तो गर्दैनन् यिनीहरूका यो सबै कपोकल्पित काल्पनिक यो यिनीहरूका मनगणन्ती कुरामा तपाईँको यो भ्रमिक कुरामा हामी धेरै जसो नेपाली जनता रमाइरहेका छन्।
अब
यिनीहरूले ए गर्छ गर्छ भनिरहेका छन् कि
प्रधानमन्त्री तपाईँको खोपीबाट बाहिर निस्किँदैन, खोपीमा बस्या बसै गर्नुहुन्छ। गृहमन्त्री तपाईँको दौड्या दौडै गर्नुहुन्छ, कहाँ दौडिनुहुन्छ थाहा छैन। विज्ञान तथा प्रविधि मन्त्री मजाले भुस भुस निदाएर बसेको दृश्यहरू हामीले देखिरहेछौँ। अब के आशा गर्ने जनताले? अब
जनताले आशा के गर्ने हजुर, के गर्ने?
विज्ञान मन्त्री महावीर पुनलाई त्यसरी निदाउँदै गरेको दृश्य हेर्दा के भन्नुहुन्छ तपाईँ?
यो त दलाल हो नि, दलाल होइन भने
सबभन्दा सोझो, सबभन्दा इमान्दार, मौलिक चाहिँ मन्त्री भनेर चिनिरहेको
यो लठौरे लठौरे हो, लठौरे। लाटोको तपाईँको एक्टिङ गरेर 12 करोडको त किताब बेचेर खाछ यसले। के को सोझ
तपाईँ आरोपित बन्नुभयो, तपाईँ सिधै आरोप लाउनुभयो नि त।
आरोप? मेरो देश नेपालको मृत्यु हुन्छ भने के हो? त्यसले बोले के हो? मेरो देश नेपालको मृत्यु हुन्छ, नेपालको पनि मृत्यु हुनसक्छ भने के हो?
कुनै प्रसङ्गमा तपाईँहरूले यसरी कटाक्ष गरेपछि बोल्दै बोल्नु भएको छैन अहिले त।
म एक वर्ष बोल्दिनँ भने के हो त्यसले?
बोल्दिनँ भन्नुभएको थियो, अहिले त झन् मजाले निदाइसक्नुभयो। उहाँ त बैठकमा मजाले निदाएर सपना देख्न थाल्नु भएको छ।
ऊ परिचालित हो के, स्वचालित होइन, स्वचालित होइन, परिचालित।
भनेपछि उहाँको स्ट्रिङ अन्तै छ उसो भए
पहिला अमेरिका बसेर आयो भने होइन,
हो नि।
अमेरिका बसेर आयो भने होइन।
हो,
अनि अहिले कतिपय तपाईँको अमेरिकन युथ काउन्सिलमा ट्रेनिङ दिएर आएका सांसदहरू छैन। ऊ बोल्न नजाने जस्तो गर्ने, लाटो जस्तो एक्टिङ गर्ने, यताउति अभिनय गर्ने, किताब बेच्ने ओर्ने, कमाउने ओर्ने, त्यो पैसा नि तालपारे विदेशतिर पठाइरहेछ, के गरिरहेछ। 12-15 करोड भने कम हो? 12-15 करोड रुपक बाँसुरीसँग भए त तपाईँको
त्यो पैसाले त उहाँले अब कृषि औजार चाहिँ उद्योग चलाइराख्नु भएको छ भन्ने कुरा आइरह।
त्यता नाथे कुरो नगर्नु न। 12-15 करोड भयो भने म तपाईँको 12-15 करोडको किताब बेच्ने जति यस्तो पैसा भइदियो भए म तपाईँको केही नभए तपाईँको ल धेरै त भन्दिनँ, 10,000 नेपाली जनता तपाईँको विदेश जानबाट रोक्थेँ, 10,000 जनालाई यहाँ रोजगार दिन्थेँ। उसले कतिजनालाई रोजगार दियो? कतिजनालाई विदेश जानबाट रोक्यो?
यो देशमा तपाईँको रोजगारी दिएर
यो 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 दलालै हो तपाईँको, सिधा कुरो तपाईँको।
तपाईँले के गर्नुहुन्छ अब? जस्तो दुर्गा प्रसाई हिजो
यसले नेपालको मृत्यु हुन्छ भने, नेपालको मृत्यु हुन्छ भन्यो है। अर्को कुरो ख्याल गर्नुहोस्, तपाईँ पत्रकार भएर पनि तपाईँ चलाक रहेनछ, तपाईँ पनि अलि लाटै रहेछ। के भन्यो यसले? ग्यास नपाएर खान पाएको छैन मन्त्रीज्यू, के गर्ने त नेपाली जनताले यस्तो भइरहँदा? हे भोकमरीमा त कति जनता छ त, बडे मासाला हान्ने जस्तो तात्या थियो, रिस उठेको थियो भिडियो हेर्दाखेरि मलाई, कति खान पाएन अरे भन्दै थियो त्यसले। त्यो नामर्दैन।
हो
यस्ता चुतिया म्याग्दीको जनतालाई त धिक्कार छ, तपाईँहरूले सुख पाएन। अब नजिकबाट 2-4 हजार तपाईँहरूले खाएर खान पायो भए ठिकै छ, त्यति खाए, नत्र भने तपाईँहरूले सुख सुविधा पाएन। त्यो म्याग्दीबाट जिते होइन त्यसले हो।
म्याग्दीबाट हो।
अनि यस्ता यस्ता लैतडी बुढाले जितेर अब के भन्ने, म राजनीति गर्नै आएन भन्छ त्यसले, मलाई राजनीति भनेकै थाहा छैन भन्नेलाई।
मन्त्री चाहिँ फेरि खाइहाल्नुहुन्छ।
अनि यो तपाईँको बाहिर ठिक्क भन्छ कि के भन्छ, भित्र दिक्क दिक्क।
बाहिर बाहिर लोकाचार, भित्रभित्र पापाचार भने
यो मान्छे एकदम चतुर खेलाडी, पैसा खाने, विदेशी शक्तिको इसारामा चल्ने अथवा रासपाको रवि लामिछाने अथवा बालेन सुदनहरूको इसारामा चल्ने मान्छे हो यो। सिधा कुरो बुझ्नुहोस्, यसबाट कसैको भलो हुँदै हुँदैन। यो मेरो देवबाणी हो, फेरि विचार गर्नुहोस्। देवबाणी भने के हो?
तपाईँलाई पनि थाहा होला, स्पष्ट पारिदिनुहोस्।
देवबाणी भने भगवान बाणी।
मान्छे कसरी भगवान हुनसक्छ? फेरि तपाईँले हर्क साम्पाङ जस्तो कुरा ल्याउनुहुन्छ क्या?
तपाईँले कहिले महादेव, गौतम बुद्ध, तपाईँको येशू, तपाईँको पार्वती, विष्णु, लक्ष्मी बोल्या सुन्नु भएको छ? त्यसो भए सुन्नु भएको छ?
छैन,
अनि केलाई विश्वास गरिरहनु भएको छ तपाईँले भगवान् भनेर पूजा गरेर?
केही आस्था छन्, आस्था छ केही।
के आस्थामा तपाईँले कसलाई मान्छ? तपाईँ तामाङ हो कि लामा हो के हो?
हो,
कसलाई मान्नुहुन्छ तपाईँले?
बुद्धिस्ट विशेष गरेर हो।
बुद्धलाई? अनि बुद्ध बोले कहिले सुन्नु भएको छ त? हर्क साम्पाङ हो बुद्धको अर्को रूप, रुपक बासुरी हो अर्को रूप। के पनि थाहा त?
रूपकजी, तपाईँले कुराकानी गर्दै गर्दा नि विशेष गरेर हिजो जुन दुर्गा प्रसाईको रुवावासी एक किसिमबाट घर खानतलासी गरेपछि उहाँको भिडियो बाहिरियो होइन?
हजुर।
मैले के बिगारेको छु, मैले यहाँनिर कहाँ मैले न लागु औषध बेचे हो, न चोरी गरे हो, मैले त 5000 भन्दा बढी मान्छेलाई रोजगारी दिएको छु, राज्यलाई पचासौँ करोड ट्याक्स तिरेको छु भन्दै गर्दाखेरि उहाँमाथि खानतलासी गर्यो। के भन्न चाहनुहुन्छ
मैले
तपाईँ? के भन्न चाहनुहुन्छ यो घटनाको विषयमा?
यो जसले सरकार बनाउन सहयोग गर्यो नि, त्यो जुन शक्ति, अल्गोरिदम, अमेरिका, आर्मी,
तिनवटा अ
तिनवटा ए ए
ए अ
अ भन्ने नि ए हो र,
अ ए एउटै हो, नेपालीमा अ, अङ्ग्रेजीमा।
ए तिनवटा ए। यिनीहरूका गुरु डाक्टर सन्दुक, बारबरा फाउन्डेसनका मालिक को हो, अनि तपाईँको अब अलिअलि इन्डियामा पनि छ भने ठिकै छ होइन। यिनीहरूको इसारामा यहाँका अब त्यो कसले च्याप्प समाउन आदेश दियो नि, गृहमन्त्रीले दियो कि आइजिपीले दियो कि प्रधानमन्त्रीले दियो? हो, यो अरूको इसारामा हो। यिनीहरूलाई सरकार बनाउन कसले भूमिका खेले नि?
दुर्गाजीले त प्रष्ट रूपमा बालेन शाह, प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ र उहाँहरूको सल्लाहकार आसिफ शाहको नाम लिनुभएको छ।
हो, त्यही नै हो। यो तपाईँको के हो भने नेपाल र नेपाली जनताको भलोको लागि बनेको सरकार होइन कि, हुँदै होइन। तपाईँको 4 महिनामा तपाईँले यसो विचार गर्नुहोस्, बुझ्नुहोस्, तपाईँ घन्टेकै समर्थक पत्रकार भए पनि बुझ्नुहोस्, ल यो राम्रो गर्यो भनेर तपाईँले मलाई भन्नुहोस्, म हो भन्छु, हो भन्न पाउनु पर्यो। के गरे त राम्रो?
होइन, आम जनताले त यतिखेर एनसेलबाट 5 अर्ब रुपियाँ चाहिँ कर असुल गर्यो भनेर तारिफ गरिराख्नु भएको छ।
तपाईँलाई कति भाग आयो?
हामीलाई भाग आउने कुरै भएन नि, राज्यलाई कर आयो नि त,
होइन, तपाईँको घरलाई केही आयो कि आएन सुविधा?
अहिलेसम्म त आएको छैन, आउला बिस्तारै।
अनि उनीहरूले मात्र खान्थ्यो नि, जति उठाएन उठायो, अथवा के के गर्यो गर्यो, यो सबै हावा बेकुका बेतुक्का गफहरू हुन्। अनि आयो कि आयो के प्रधानमन्त्रीले बोले कहिले बोले नि त्यो फेसबुकमा लेखेको कुरो सही हो या सत्य हो के हो कसो हो कसलाई थाहा छ त भने? त्यो हावै हावामा प्रधानमन्त्री बालेन भयो, हावै हावामा उसलाई अझ तपाईँको त्यो उसलाई प्रधानमन्त्री बनाउन तपाईँको जसले मेहनत परिश्रम गरे नि उनीहरूले हावै हावामा लेखिरहेको सत्य कुरो के हो यथार्थ हामीलाई थाहा छैन अझ।
त्यो त राज्यको राजस्वमा हेर्दा थाहा भइहाल्छ नि।
अनि यो सरकार भएको बेला तपाईँको 3 वर्ष बालिकाको बलात्कार भएर हत्या भएको चाहिँ के त? यो चाहिँ गजबको राम्रो काम होइन त, गजबको राम्रो काम। कतिजनाले तपाईँको सुकुम्बासी आत्महत्या गरे, गजबको काम होइन त। दुर्गा प्रसाईको तपाईँको आज घर खोतली भयो, त्यो गजबको काम। के भेट्यो त, के पायो त?
मोबाइल भेटियो रे, ल्यापटप भेटियो रे।
पटक पटक थुनियो, पटक पटक थुनिया छ। दुर्गा प्रसाई जे जस्तो भए पनि कहिलेकाहीँ तपाईँको नेपाल भारतमा मिसाउँ भन्ने ओट गलत छ, नत्र उसले देश र जनताको लागि नागरिक बचाउ अभियान चलाएर यो नेपाल र नेपाली जनताको लागि नै भलो हुने हित हुने कुराहरू बोलिराखेको छ। त्यो घर खानतलास गर्नु आफ्नो ठाउँमा छ, तर तपाईँको यो सबै यो मेन मेन कस्तो भने तपाईँको अब तपाईँको तालपरे केही समयमा मैले सुने शेरबहादुरलाई अथवा कसलाई पूर्व प्रधानमन्त्रीलाई समाउने योजना छ भन्ने कुरा सुनेको छु मैले 2-4 दिनमा है,
हजुर, 7 जना विरुद्ध त उजुरी परिसकेको छ।
मैले सुनेको छु। तपाईँको के हो भने यस्तो तरिकाले हुँदैन कि शेरबहादुरको हातमा 2-4 लाख 8-10 लाख जनता छ, प्रचण्डको हातमा 2-4 लाख जनता छ, केपीको हातमा 2-4 लाख जनता छ। ठुला ठुला तपाईँको नेपाली जनतालाई कसले ल्याएर यिनीहरूलाई हटाउन सक्छ नि, त्यस्ता त्यस्ता मान्छेलाई पक्रेर नथी लाउन खोजिराखेका छन् कि। दुर्गा प्रसाईलाई पनि त्यही गरे हो सेम। उसले कहिले पनि नेपाली जनता मरुन्, भोकै बसुन्, खान नपाउन्, जेसुकै होस् भन्ने कुरा आवाज देखाएन नि त प्रसाईले।
छैन।
मात्र त्यही एउटा कुरा कहिलेकाहीँ 2 लाखको बाइक यहाँ 50,000 पाउँछ अथवा 20 लाखको कार यहाँ 1 लाख पाउँछ, इन्डियामा मिसाउँ भन्ने वर्ड चाहिँ राष्ट्रघाती वर्ड हो। अरू कुरो ठिक छ, तर यो बेकारमा दुःख दिएको हो। तपाईँको शक्तिमा आएपछि शक्तिमा भएकाहरूले यसो गर्छन्, नेपाली जनता एकजुट भएपछि यिनीहरू पत्ता साफ हो।
हस् रूपकजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ हजुर, हुन्छ, धन्यवाद हजुर, धन्यवाद। ल मेरो यी आवाजहरू तपाईँहरूले नेपाल र नेपाली जनताको भविष्यको लागि सामाजिक सञ्जालबाट पुर्याइदिनु भयो। ए किन हल्ला गरेर यहाँ पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल,
बाँकी कुरा छुटपुटका कुरा फेरि गर्नुपर्छ है, पुगे छैन कुरो, पुगे छैन, टुङ्गे छैन।
एकदम एकदम, हजुर हजुर, हो,
त्यो 3 वर्षको के अरे गरिमा चौधरी
3 वर्षको बालिका हो।
न्यायको लागि मैले के भनेको थिएँ तपाईँ भन्नुहोस् त, के के हुनु पर्यो भनेको एउटा एउटा एउटा
तपाईँले फाँसी हुनुपर्छ भनिराख्नु भएको छ, तपाईँको पार्टीका अध्यक्षले झोला काट्नुपर्छ भनिराख्नु भएको छ, त्यही त हो नि होइन?
दुईटा, अनि अरू एक दिन बिदा बिर्सिनु भयो,
एक दिन बिदाको कुरा गर्नु भएको छ, 1 करोड रुपियाँ पैसा दिनुपर्छ भनिराख्नु भएको छ।
1 करोड पैसा। अनि तालपरि तपाईँको फाँसीको सजाय, त्यस्तो कानुन बन्न पर्यो भनिरहेको छ। अनि यो घुम्न जाने यताउति सबै कुरो भनेको छ। जे होस् अलिअलि सम्झिनु भएको छ, धन्यवाद।
हस्।